अमेरिकाले 19वटा देशका नागरिकहरूले पाएको ग्रीनकार्ड पुनरवलोकन गर्ने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा सुरक्षाको दृष्टिले संवेदनशील मानिएका 19 देशका सबै नागरिकहरूलाई दिइएको ग्रीनकार्ड पुनः कडाइका साथ जाँच गर्न लागेको हो। बुधबार राजधानी वासिङटन डिसीमा नेशनल गार्डका सुरक्षाकर्मीहरूमाथि गोली चलेपछि ट्रम्पले कडाइका साथ ग्रीनकार्ड पुनरवलोकन गर्न निर्देशन दिएको अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले जनाएको छ। अमेरिकी नागरिकता तथा अध्यागमन सेवा USCIS का निर्देशक जो एड्लोले राष्ट्रपति निर्देशनअनुसार सम्बन्धित देशका सबै विदेशी नागरिकका ग्रीनकार्ड पूर्ण रूपमा पुनः परीक्षण गर्न आदेश दिएको बताएका छन्। USCISले जुन महिनामा जारी गरेको राष्ट्रपतिको घोषणामा सूचीकृत 19 देशलाई सुरक्षाका दृष्टिले संवेदनशील देशका रूपमा उल्लेख गरिएको जनाएको छ। ग्रीनकार्ड जाँच हुने देशहरूमा अफगानिस्तान, म्यानमार, बर्मा, चाड, कंगो गणतन्त्र, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan, Yemen, Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेको सीएनएनले जनाएको छ। वासिङटनको गोलीकाण्डमा संलग्न आरोपी रहमान उल्लाह लाकानवाल एक अफगान नागरिक भएको पहिचान सार्वजनिक भएपछि प्रशासनले आप्रवासन नियन्त्रण थप कडा बनाएको हो। गृह सुरक्षा मन्त्रालयले पूर्व राष्ट्रपति जो बाइडनको कार्यकालमा स्वीकृत भएका सबै शरणार्थी तथा आश्रय सम्बन्धी मुद्दाहरू पनि पुनरावलोकन गरिरहेको जनाएको छ। मन्त्रालयकी सहायक सचिव ट्रिसिया म्याक्लफलिनका अनुसार अफगान नागरिकसँग सम्बन्धित सबै आप्रवासन आवेदन प्रक्रिया तत्कालका लागि अनिश्चितकालीन रूपमा रोकिएको छ। सुरक्षा जाँच र भेटिङ प्रक्रिया पुनः मूल्याङ्कन नभएसम्म कुनै पनि निवेदन अघि नबढाइने स्पष्ट गरिएको छ।